कुनै तपाईँको दिदीबहिनीसँग गएर कतै बसेको फोटो कसैले हालिदियो भने तपाईँलाई बलात्कारी हो, तपाईँ होइन नि। रविजी गृहमन्त्री भएपछि कतिवटा फाइल खोल्ने, कुन कुन पार लाग्यो?
यो देशमा मजदुरमाथि श्रमिकमाथि अन्याय भइरहेको छ।
हार्दिक श्रद्धाञ्जली तपाईँमाथि नै आउने भयो।
अवश्य मलाई त्यसले केही फरक पर्दैन। पुरानाले अलिअलि खाएर लगाउटी खुस्केला, नयाँहरूको छिट्टै धोती खुस्केला, यो कुरो नयाँहरूले ख्याल गर्नुपर्छ।
अनि
जनताले श्रीलङ्कामा नाङ्गे झार पारेर नेताहरूलाई कुदाएको, श्रीलङ्कामा मात्र नै धेरै देशमा त्यस्ता घटना भएका छन्। मौनता, धैर्यता, जनता, नेपाली जनता धेरै सोझा छन्।
घरबाट बरु जेलै हालिदिए पनि म आनन्दले खान बस्न पाउँथेँ भनेर सोच्ने मान्छे यहाँ हजारौँ लाखौँ मान्छे भइसकेका छन् अहिले भर्खरै।
नेपालको फुटबल गोल्डेन एरामा हुँदाखेरि फसाएर नेपालको फुटबललाई खत्तम गरिसकेपछि उनीहरू निर्दोष साबित भयो कि भएन? अब सन्दीप लामिछाने जसले क्रिकेटमा कैयौँ इतिहास सिर्जना गरेका छन्, उनले 100 विकेट सबैभन्दा छिटो लिने लगायतका रेकर्डहरू छन्। विश्वले सन्दीप लामिछानेलाई चिन्छ, कैयौँ देशका मान्छेहरूले नेपाल नचिन्देले पनि। कुन चाहिँ छोरछोरी बाबुआमासँग बस्न पाएको छ, कुन चाहिँ बाबुआमा आफ्नो छोरछोरीसँग बस्न पाएको छ, त्योभन्दा ठुलो जेल के हुन्छ?
अहिले नेपालीको नेपालीको नेपालीको
प्रत्येक व्यक्ति विदेशमा छ, प्रत्येक घरको एकजना, त्यो जेल होइन। तपाईँ हामी यहाँ छौँ, त्यसको अर्थ यो होइन कि सबै खुसी छन्, सबै जेलमै छन्।
हो
विदेश जेल नै हो, नोकर बनाएर पठाउनु जेल नै हो के? सबै जेलमा म बस्नुले समस्या होइन, यहाँ त आफ्नै दाजुभाइसँग बस्न पाइन्छ, भाषा बुझ्छन् अझ।
अहिले
रवि लामिछानेको कुरा आउँदा बित्तिकै तपाईँ पछाडिबाट आक्रोशित भएर किन अगाडि आउनुभयो?
रविजीलाई सुरुवातदेखि राजनीतिमा सहयोग गर्ने मान्छे हामी पनि हो। रविजीले पहिलो कुरा त स्वतन्त्र नेतृत्वको कुरा आउने साथै उहाँले स्वतन्त्र शब्दलाई कर्लप्प समातेर राजनीतिमा आउनुभयो।
अहिले हेर्नु भएन तपाईँलाई?
उहाँ त्यही शब्द लिएर आउनुभएको हो कि होइन? धेरै युवाहरू राजनीतिमा आउँदै थिए, उहाँले झरप्प पार्नुभयो, दल खोल्नुभयो, दलतन्त्रलाई मजाले मलजल गर्नुभयो। 20-22 जना सांसद गए। हामीलाई के भयो? 20-22 जना हाम्रा युवा साथीहरू आएका छन् है, नयाँ साथीहरू आएका छन् राजनीतिमा। भोलि पक्का पनि यिनीहरूले युवाहरूलाई आशा जगाउँछन् कि उहाँले बेला बेला स्टन्ट पनि गर्नुभयो, विदेशबाट आउनेलाई खादामाला लाएर welcome गर्छु भनेर। अहिले त बाबा हो, दिनै पछि झन् आफू पो खादा उडाउन बिदा गर्न जानुपर्छ, त्यस्तो अवस्था भयो। उहाँले झन् निराशा पैदा गरिदिनु भयो कि देशमा केही छैन भनेर। अझ के भयो भन्दा उहाँ सत्तामा बारम्बार मिले मत गर्दै सरकारमा जाने, फेरि छोड्ने, फेरि गइसकेपछि कि काम गरेर देखाउनु पर्छ पर्दैन, फाइल खोलिदिने। अहिले त झन् बढी शङ्का रविजीमाथि भयो, फाइल चलाइदिने, त्यो कुचु कुचु गर्ने, अनि उहाँले चाहिँ डिल गरेर फाइदा लिन पो थाल्नुभयो कि, त्यो शङ्का गर्न पाउँदैनौँ हामीले। रविजी गृहमन्त्री भएपछि कतिवटा फाइल खोल्ने, कुन कुन पार लाग्यो? कुनै पनि छैन। आर्जु राणालाई उहाँले भुटानी शरणार्थीको केसमा कारबाही गर्न अगाडि बढायो कि होइन? अहिले आर्जु राणा त यहीँ बुढा नीलकण्ठ दिन्छ, उनलाई पक्राउ गर्नु पर्दैन।
अब भिडियोको कमेन्टमा पढ्न गयो भने हार्दिक श्रद्धाञ्जली तपाईँमाथि नै आउने भयो।
अवश्य मलाई त्यसले केही फरक पर्दैन। हामी यो कारणले चुपचाप बसेका थियौँ। सुन्नुहोस् है, अहिले यो सन्दीप लामिछानेको लागि हामी उभिएका छौँ। त्यो विषयमा म फेरि बोल्छु। म के भन्छु भने धेरै युवाहरू त्यो कारणले मौन बस्नु पर्यो। हामी यो कारणले मौन बस्नु पर्यो कि हाम्रा भर्खर आएका युवा साथीहरू सांसदमा गएका छन्, सबै युवा छन्, 20-25 जना छन्, नयाँले केही गर्छन्, जनताको आवाज बोल्छन्, जनताको लागि पक्षमा केही गर्छन्, जनतालाई चाहिएको समयमा। तपाईँले अहिले भर्खर निकोलसजीलाई सोध्नुभयो कि भएन कि रविजीसँग तपाईँले फोन गर्नुहुन्छ? निकोलसजीसँग पो सब त्यतिको पहुँच भएर बोल्नु होला। साँच्चै आपत परेको जनताले प्रधानमन्त्रीलाई मन्त्रीलाई भेट्न जानुपर्छ भन्नुपर्छ, तपाईँलाई भनेपछि हेर्नुपर्छ उहाँहरूले। उहाँहरूको स्वकीयहरूको काम के हो? तलब भत्ता पचाउने हो। तपाईँको भिडियो हेरेर, मिडिया हेरेर त्यो जानकारी गराउनु पर्छ पर्दैन?
होइन, हेर्नु त हेर्नुहुन्छ, हेर्न त हेर्नुहुन्छ, सुन्नु पनि सुन्नुहुन्छ, एउटा कानले सुन्नुहुन्छ, अर्को कानले उडाउनुहुन्छ, यति फरक।
त्यही समस्या मैले अघि पनि भने, यदि यस्तै गर्नुभयो भने पुरानाले अलिअलि खाएर लगाउटी खुस्केला, नयाँहरूको छिट्टै धोती खुस्केला, यो कुरो नयाँहरूले ख्याल गर्नुपर्छ।
अनि
जनताले श्रीलङ्कामा नाङ्गे झार पारेर नेताहरूलाई कुदाएको, श्रीलङ्कामा मात्र नै धेरै देशमा त्यस्ता घटना भएका छन्। मौनता, धैर्यता, जनता, नेपाली जनता धेरै सोझा छन् हेर्नुहोस्, यति सोझा छन् नेपाली जनता, यति सोझा छन् हेर्नुहोस्।
अहिले अहिले
व्यापार गर्छ, मजाले फस्छ, डुब्छ, डुबेपछि नि अझै ऋण तिर्न विदेश नोकर बन्न जान्छ। तर यिनीहरू भए त्यो गर्छन्, नेताहरूले त्यो गर्दैनन्। यिनीहरू त अझ अर्कातिरबाट कमिसन खान थाल्छन्, त्यो ऋण तिर्ने त कुरै हुँदैन।
अहिले
धेरै सोझा छन् नेपाली जनता। तर यसलाई यिनीहरूले के गरे भन्दा नेपाली जनताको मौनता, धैर्यतालाई चाहिँ झन् फाइदा, आनन्द, युवा अलिअलि बुझेका पठाइदिने।
सोझा जनतालाई तपाईँले सचेत गरेर तपाईँहरूले जगाउँदै हुनुहुन्छ होइन?
म त धेरै पहिलादेखि त्यसैको लागि पूर्व मेचीदेखि महाकालीसम्म युवाहरूलाई नेतृत्वमा आउनुहोस्, युवाहरू नेतृत्वमा आउनुहोस्, तपाईँहरूले पुरानालाई धकेल्नुहोस् भनेको ज्याप्प दुई चारजना युवा साथीहरू मौकामा चौका हानेर जानुभयो। चौका हान्दा गएपछि त उहाँहरू त आहा आनन्दले बस्न पो थाल्नुभयो, झन् रमाइलो
होइन
अगाडि त चौका हानेर जानुभयो, सत्ता पुगिसकेपछि के के हान्न थाल्नुभयो, आउनु भएन, काम गर्नु त आउनु भएन,
आफै काण्डमा फसेर सत्ता पुगेपछि उहाँहरू त्यतै चौका हान्न गएपछि त्यतै के के हान्न थाल्नु थाहा छैन।
अहिले
चौका छक्का के के हान्नु भएन।
तर यता चौका छक्का हान्नेहरूलाई रोक्नेलाई फेरि फसाइदिनु भयो।
ल अहिले म एकछिन ल एकछिन ल
सन्दीपजीको कुरा गर्छु, त्यसपछि तपाईँ बोल्नु। म सन्दीपजीको थोरै कुरा गर्छु है। सन्दीप लामिछाने केसमा यो केही समय अगाडि तपाईँ हामी सबै खेल प्रेमीलाई थाहा छ, सागर थापाको केस तपाईँहरूलाई याद छ, फुटबलको केस थाहा छ नि तपाईँहरूलाई, कसरी फसाइएको थियो।
हजुर ल भन्नुहोस् त।
नेपालको फुटबल गोल्डेन एरामा हुँदाखेरि फसाएर नेपालको फुटबललाई खत्तम गरिसकेपछि उनीहरू निर्दोष साबित भयो कि भएन?
अब सन्दीप लामिछाने जसले क्रिकेटमा कैयौँ इतिहास सिर्जना गरेका छन्, उनले 100 विकेट सबैभन्दा छिटो लिने लगायतका रेकर्डहरू छन्। विश्वले सन्दीप लामिछानेलाई चिन्छ, कैयौँ देशका मान्छेहरूले नेपाल नचिन्नेले पनि नेपाललाई सन्दीप लामिछानेको नामले चिन्छन्। त्यस्तो व्यक्तिलाई फसाइएको छ अहिले। तपाईँले अघि भन्नुभयो प्रमाण छ तपाईँसँग सन्दीपको पक्षमा बोल्न भन्नुभयो, पुलिससँग प्रमाण छ त्यहाँ बलात्कार भएको थियो भनेर। यदि त्यो भने तपाईँ कुनै तपाईँको दिदीबहिनीसँग गएर कतै बसेको फोटो कसैले हालिदियो भने तपाईँलाई बलात्कारी हो, तपाईँ होइन नि। कोही सँगै छ कुनै महिलासँग, त्यसको अर्थ त्यसलाई बलात्कारी भन्न पाइँदैन। पुलिसले पनि त एभिडेन्स चाहिन्छ होला नि त। सन्दीपलाई त फसाइएको छ यहाँ, त्यसमा पनि पछाडि कैयौँ कुराहरू छन्, त्यो सबैलाई थाहा छ। सन्दीप अन्यायमा छ। अब के भन्न चाहन्छु म अन्तिममा भन्दा, सम्पूर्ण क्रिकेट खेलप्रेमी साथीहरू रुखको टुप्पोमा झुन्डेर बस्नुहुन्थ्यो तपाईँहरू क्रिकेट हेर्नलाई। एउटा क्रिकेट खेल्दै सन्दीप दोषी छ, ठिक छ, उसले आफैले भनिसक्यो त म दोषी छु, मलाई दोषी छ भन्दा तपाईँले प्रमाणित गर्नुहोस्, फाँसी दिनुहोस् भनिसक्यो। बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर म बारम्बार भन्दै आएको मान्छे हो म पनि। सन्दीपले आफै मागिसक्यो बलात्कारी करार गरेर फाँसी देऊ न त, त्यसो भए सन्दीपबाटै सुरु गरौँ, नयाँ युगको सुरुवात त हुन्छ। भोलि अर्को केही कसैले बलात्कार गर्न हिम्मत त गर्दैन नि, कमसेकम उसले मागिसक्यो त, भनिसक्यो, सामाजिक सञ्जालमा भनिसक्यो, त्यसैलाई आधार मानेर बलात्कारको केसमा फाँसी दिउँ, होइन भने सन्दीपलाई अन्याय भोलि उसलाई आजको 2 वर्ष 3 वर्षपछि उसलाई न्याय भयो रे मानौँ, तर नेपालको क्रिकेटलाई त्यसले असर गर्छ गर्दैन?
एउटा कुरा
सन्दीप लामिछाने जस्ता युवाको लाई असर गर्छै गर्दैन? अवश्य गर्छ, त्यो हुनु हुँदैन। उच्च अदालतले बारम्बार पेशी सार्नु गलत हो, धोका हो, न्याय ढिला दिनु भनेको अन्याय नै हो। त्यही भएर हामी सन्दीपको पक्षमा उभिएका छौँ।
ल म के भन्छु भन्दाखेरि चाहिँ अब सन्दीप भाइ भनेको चाहिँ एउटा पात्र हो है। यो देशमा यति धेरै अन्याय, यति धेरै अन्याय भएको छ नि त होइन। तपाईँले
सन्दीप हिरा हो, हिरालाई किरा बनायो।
किराहरू मिलेर हिरालाई नि आफै जस्तै बनायो भनौँ न, किरै बनायो होइन। अब सन्दीप भाइको स्वास्थ्य अवस्था एकदम, मानसिक अवस्था एकदम गाह्रो छ र अन्याय सन्दीपलाई मात्र परेको छैन है त। यो देशमा होइन, यो देशमा किसानहरूलाई सबभन्दा धेरै अन्याय छ एउटा, त्यो पनि बुझ्नुपर्छ हामीहरूले। किसानले मल पाउँदैन, बिउ पाउँदैन, उत्पादन किनिँदैन। यो देशमा मजदुरमाथि, श्रमिकमाथि अन्याय भइरहेको छ, त्यो पनि बुझ्नुपर्छ। यो देशमा स्वास्थ्यकर्मीहरूमाथि पनि अन्याय छ, इन्जिनियरमाथि अन्याय छ, टिचरमाथि पनि अन्याय भइरहेको छ। यहाँ होइन हरेक व्यवसायहरूमाथि, निर्माण व्यवसाय, उद्योग व्यवसाय, हरेकमाथि अन्याय गरिएको छ। 12 महिना राजनीति गर्ने, लडाउने, सबैलाई लडाउने, खेलाडी खेलाडीभित्र पनि लडाउने, डक्टर डक्टर लडाउने, इन्जिनियर इन्जिनियर लडाउने, टिचर टिचर लडाउने। अहिले देशको अवस्था यस्तो छ कि भर्खरै कसैले यो घरबाट बरु जेलै हालिदिए पनि म आनन्दले खान बस्न पाउँथेँ भनेर सोच्ने मान्छे यहाँ हजारौँ लाखौँ मान्छे भइसकेका छन् अहिले भर्खरै। म बरु मर्नु पाइने आनन्द हुन्थ्यो भनेर मसँग आउने बिरामी हरेक दिन 30 देखि 40 जना त मै भेटिरहेको हुन्छु, मैले म्यासेज आइरहेको हुन्छ, अहिले पनि आइरहेको हुन्छ, दाइ म मर्न चाहन्छु, म एक्लै मर्दिनँ दाइ, म सिंहदरबारमा लगेर बम फालेर मर्छु भन्ने म्यासेज, म सर्वोच्च अदालतमा गएर बम फालेर मर्छु भन्ने म्यासेज अहिले पनि हरेक दिन आइरहेको हुन्छ मलाई होइन। तपाईँलाई देखाउन पनि गाह्रो हुँदैन त्यो कुराहरू।
आत्मघाती बम विस्फोट गर्छु भन्ने भइसक्यो नेपाली जनताहरू।
म त अझ त्यसैको डक्टर हो नि त, म यसै नि मर्ने उसै मर्ने, मारेर मर्छु भन्ने मान्छेहरू दिनदिनै आउँछन् मसँग। त्यस्ता मान्छेहरू दिनदिनै फ्रस्ट्रेसनहरू पोख्ने मान्छेहरू दिनदिनै आउँछन्। र नेताहरूलाई म के चेतावनी दिन चाहन्छु भन्दाखेरि अन्तिममा, यदि तिमीहरूले सन्दीपलाई न्याय दिएनौ, यदि किसानहरूको आवाज सुनेनौ, यदि युवाको आवाज सुनेनौ, सधैँभरि हामीलाई दबाउने मात्र काम गर्यो भने श्रीलङ्का त सामान्य कुरा हो, त्योभन्दा नि बुढी तरिकाले लहेर्छौँ, त्यो पनि 3 महिनाभित्र, याद रहोस्, चुनौती दिन चाहन्छु।